जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते ब्राहकल्पे भनेको के हो त त्यो? त्यसको मतलब यहाँ बुझाउनु पर्यो नि।
त्यसको मतलब के हो त?
त्यो भनेर सङ्कल्प गरेर देशै दिन खोजेको छ नि त। नेपालमा हिन्दू धर्म आयो भने हिन्दू राष्ट्र नेपालमा भने 5 लाख मान्छे इन्डिया पस्छन्, 1 लाख मान्छेको हत्या हुन्छ, 1 लाख मान्छेको हत्या हुन्छ। पुराणमा चाहिँ भारतमा मात्रै राजा महाराजा थिए, त्यहाँ मात्रै शन्तनु राजा थियो, त्यहाँ मात्रै भरत राजा थिए, त्यहाँ मात्रै के अरे अब हरिश्चन्द्र राजा थिए। मैले किमालुङको जङ्गलमा गएर चाहिँ माओवादीलाई दिने 1.5 महिना ट्रेनिङ गराएको। मैले किमालुङको जङ्गलमा गएर चाहिँ माओवादीलाई दिने 1.5 महिना ट्रेनिङ गराएको माओवादीलाई।
माओवादीले
वडाको चाहिँ नि वडा सदस्यमा पनि जमाना जफत भएका मान्छे त्यहाँ आएर चाहिँ बिरह पोखेका हुन् नि, आफ्नो ठाउँ खाने काहीँ पाएको छैन, बिरह पोख्न त्यहाँ आएका छन्।
अब यहाँ हिन्दू राज्य चाहियो भनेर रुन थालिसके, क्वाँ क्वाँ रुन्छन्।
होइन, रुएर मर्छ भने मलाई अमेरिका चाहियो, रुएर मर्छ भने मलाई अमेरिका चाहियो, मलाई भारतको दिल्ली पनि यहाँ चाहियो, मलाई भारतको दिल्ली पनि यहाँ चाहियो, मेरो जग्गा चाहियो, मलाई मिल्छ, रुएर पाउँछु म। अब त साधु सन्त मन्त योगी जोगी फकीर प्रपञ्चार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजाजी मठाधीश पीठाधीश चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचार सुण्ड मसुण्ड मुन्द्रे मुसले कुण्डले चुण्डले पिण्डले माफिया माफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी ज्यानमा र असत्य अपराधी साम्राज्यवाद नोकरशाही दलाल पुनः खोजे झोले नबोले हुके चम्चे छाते डन गन पुरातनवादी सोचवादीका हैकमवादी शैलीवादीका विस्तारवादी नीतिवादी महन्ते घुमन्ते फिरन्ते उडन्ते गतिहरम मतिहरम हुतिहरम नीतिहरम पापी पामर सिल्ली जस्ता मान्छेहरू चाहिँ लागेका छन्। अब पुराण पढेँ, कुरान पढेँ, बाइबल पढेँ र त्यो वेद पढेँ र मनुस्मृति पढेँ, गौतमी पढेँ, शङ्ख पढेँ, पराशर पढेँ, 108वटा चाहिँ उपनिषदहरू पढेँ। तर यो एउटा चाहिँ काल्पनिक कथा, मिथ्य कथा मान्छेले रचेका ऋषिहरूले चाहिँ आफ्ना चाहिँ सन्तान दर सन्तानले चाहिँ सुखभोग गरून् भनेर।
दर्शकवृन्द नमस्कार। आज हामीसँग खसान सङ्घर्ष समिति बागमती प्रदेशका संयोजक तथा मष्ट धर्मको विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका थर्कबहादुर बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? निकै लामो समय गाउँमा गएर बस्नुभयो है।
धेरै 6 महिना बसेँ म अहिले विराटनगरमा।
अब यो बिचमा नि विभिन्न एजेन्डाहरू आए, विशेष गरी यो हिन्दू राष्ट्रको सन्दर्भमा होइन। अब हाम्रो यो वैदिक सनातन हिन्दू धर्म चाहिँ फेरि कायम गर्नुपर्छ, धर्मनिरपेक्षता हटाउनुपर्छ भनेर विभिन्न व्यक्तिहरू आन्दोलनमै उत्रिरहेका पनि छन्, माग राखिरहेका छन्। त्यति मात्र नभएर पोलिटिकल पार्टिजहरूले नै अहिले त्यसलाई आफ्नो एजेन्डा बनाउन सुरु गरेका छन् होइन। यो विषयमा चाहिँ तपाईँको विश्लेषण के छ त्यो सुनौँ, त्यहाँबाट सुरुवात गरौँ न आज।
अब यो 62-63 सालको जुन चाहिँ आन्दोलन भयो र 10 वर्ष जनयुद्धको बलमा 62-63 सालको आन्दोलन भयो, त्यो आन्दोलनले स्थापित गरेको धर्मनिरपेक्षता र सङ्घीयता नेपालको चाहिँ वरदान साबित भइसकेको छ। यो चाहिँ कसैले पनि हटाउन सक्दैन।
कहाँ वरदान भयो? यो त बोकाको मुखमा हात्तीको दाना जस्तो भयो, ठेक्नै नसक्ने भयो सङ्घीयता भन्दैछन्, धर्मनिरपेक्षता नभएर देश मासिन लाग्यो, क्रिस्चियनिटी बढ्यो भन्दैछन्। अनि
होइन, त्यो चाहिँ यो हिन्दू धर्म पनि नेपालको होइन नि, भारतको हो। साँच्चै भन्नु नेपालको
नेपालको हो रे त, यो त शैविजम के भन्छ मान्ने भूमि हो रे, यो त शिवको भूमि, यो त वैदिक सनातन भूमि हो भन्छन्। अनि
होइन। यसो शिव भनेका चाहिँ यो सादा देउता हुन्। अब शिवलाई चाहिँ राईले पनि चाहिँ पाउरा आउरा चाहिँ पार्वतीलाई चाहिँ सुम्निमा भन्छ, अब युमा र थेवा भन्छ लिम्बूले, अब गुर्बो मोचे र डोलवा भन्छ तामाङले, वाङछुक र स्रोमा भन्छ शेर्पाले। भने हामी शिव पार्वती, शिव र पार्वती चाहिँ यो र यहाँ उत्पत्ति भएका देवीले जाने ठाउँ कहीँ छैन, शिवलिङ्ग उत्पत्ति भएकोले जाने ठाउँ छैन। यो कैलाश मानसरोवर क्षेत्र पनि हाम्रै हो चाहिँ यो खस साम्राज्यभित्रको थियो पहिला खारी प्रदेशमा पर्ने र त्यहाँ यो हिमवत खण्डमा रहेका देउता चाहिँ हाम्रा हुन् र राम कृष्ण विष्णु ब्रह्मा भन्ने चाहिँ दक्षिणतिरका हुन्। र कतिपय यहाँ मान्छेलाई चेतना पनि नभएको हुनाले के भयो भने अब यो हाम्रो देशमा चाहिँ हामीले कार्य गर्दा चाहिँ ब्राह्मण जातिले पुरोहित पण्डितहरूले चाहिँ सङ्कल्प गर्दाखेरि चाहिँ जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते बराहकल्पे भनेर चाहिँ गर्छन्। त्यो के हाम्रो देश चाहिँ सङ्कल्प गरेर दिने हो? त्यो के हो त? त्यो बुझ्नु पऱ्यो नि त। त्यसको मतलब यहाँ बुझाउनु पऱ्यो नि।
त्यसको मतलब के हो त?
त्यो भनेर सङ्कल्प गरेर देशै दिन खोजेको छ नि त। अहिले हामीले बुझ्यौँ नि, यो चाहिँ जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते बराहकल्पे भन्छ।
कस्तो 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 त्यो फेरि मन्त्र भन्नुहोस् एकचोटि।
त्यो त भारतको कुराले यो जम्मै चाहिँ यो हिन्दू ग्रन्थमा चाहिँ भारत के यहाँ नेपालमा राजा महाराजा थिएन भारत होइन।
जम्बुद्वीप भनेर यो सबै होइन र, त्यो कैलाश मानसरोवर सहित होइन र?
जम्बुद्वीप भनेको भारतको, जम्बुद्वीपभित्र भारतको यो पर्दैन, यो हिमवत खण्ड हो। यो चाहिँ कैलाशद्वीप मानसरोवर क्षेत्र हिमवत खण्ड, र नेपाल देश कैलाशद्वीपको हो यो।
कैलाशद्वीप।
कैलाशद्वीपमा त्यो मान्छे उनीहरूले लेखेको भन्दैमा हुँदैन नि त। कुरो के छ भन्नु चाहिँ नबुझेको कुरो चाहिँ यहाँ हाम्रा चाहिँ खस क्षेत्रीयहरू पनि, खस जातिहरू पनि हामी हिन्दू धर्म भनेर चाहिँ ती सर्वनाश हुने बाटो मात्रै हो, ती सर्वनाश भएर जान्छन्। किनभने उनीहरू चाहिँ अब यो तपाईँको चाहिँ नि लु एउटा कुरो तपाईँलाई म उदाहरण दिन्छु, बाबु मरेर जान्छ, बाबु मरेर जाँदाखेरि चाहिँ एक वर्षलाई चाहिँ अब त्यो हरेक कुरा चाहिँ मर्न आँट्दाखेरि पनि 10 दान भनौँ, बैतरी भनौँ, आत्मदान भनौँ, अन्त्यदान भनौँ, दानै दान, त्यसपछि त्यो उसको गरुड पुराणका चाहिँ सूत्रले चाहिँ हरेक कुराहरू दान गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एक वर्षलाई खाने बाबु मरेको छ नि, एक वर्षलाई खाना बाबुलाई चाहिँ अब राम्रो किसिमको भोजन्य चिजहरू छाता जुत्ता तन्ना तकिया खाट पलङ बागा सारा कुराहरू चाहिँ दिनुपर्ने भए चाहिँ त्यो आमा चाहिँ किन राख्ने? आमा पनि त्यो सामानसँग पठाउनुपर्छ, त्यो पुरोहित पण्डितले लानु पर्यो। र मेरा बाबुलाई मैले त जानी जानी बाबु त खरानी पारेर मैले घाटमा लगेर विसर्जन गरेर आएको छु नि त, त्यो बाबुले पाउँछ भनेर ठगेर किन लान्छ? त्यसको शास्त्र, त्यस्तो शास्त्र नेपालमा हुँदै होइन। त्यो विदेशी शास्त्र ल्याएर यहाँ नेपालीहरूलाई चाहिँ उ गरेको
ए बाबा, त्यस्तो आफ्नो परम्परालाई तपाईँले ठगेको भन्न मिल्छ त? यो त परम्परा हो नि, हामी सबै नेपालीहरूको परम्परा होइन।
होइन। यो 5औं शताब्दीमा चाहिँ शङ्कराचार्य आएर यो के अरे काठमाडौँमा चाहिँ जस्तै ईश्वरनारायण, विष्णुनारायण, शेषनारायण, चाँगुनारायण भनेर चाहिँ यो चार नारायण स्थापना गरे। त्यसपछि त्यहाँका मिथ्य कथाहरू ल्याएर चाहिँ यहाँ चाहिँ अब यो हिन्दू धर्मतिर चाहिँ मान्छेहरूलाई चाहिँ गरियो। स्वर्गको चाहिँ आश देखाइयो, नरकको त्रास देखाइयो, पूर्वजन्मको कुरा ल्याइयो, पुनर्जन्मको कुरा ल्याइयो। यो धर्ममा लाग्यो भने राजालाई मुख्य कुरा हात लिए, राजालाई चाहिँ तिमी चाहिँ यो जन्ममा चाहिँ राजा मात्रै भयो चक्रवर्ती राजा हुन्छौ, दिव्य दरबार चाहिँ स्वर्गमा पनि बन्छ, त्यहाँको पनि राजा हुन्छौ र चाहिँ अखण्ड दीप तिम्रो जल्नेछ भनेर लगाइदिए। ओ भनेर राजा लाए। राजालाई चाहिँ दुनियाँतिर चाहिँ अब त्यो हुकुमी शासन सामन्तवादको कुरा, अब त्यतिखेर जङ्गली एउटा घर युग अवस्थामा चाहिँ हामीलाई हिन्दू धर्म लगाइयो। हामी खस जाति उहाँ मस्ट के अरे यो क्षेत्री पनि होइनौँ, खस जातिको मस्ट धर्म हो। मस्ट भनेको मस्तिष्क, यो चाहिँ शिरबाट उत्पत्ति भएको। अब
सुन्नु न, मष्ट तपाईँहरू मष्ट चाहिँ फरक धर्म हो, फरक ऊ हो, संस्कार हो भनेर अगाडि बढिरहनु भएको छ होइन। अब तर हामीले धेरै व्यक्तिहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो मष्ट धर्म भनेको छुट्टै धर्म होइन, यो एउटा हिन्दू धर्मकै एउटा सेक्टर अथवा एउटा पार्ट हो कुलपूजा कुलदेवता भन्ने कुरा चाहिँ। त्यसलाई चाहिँ यो सुनियोजित रूपले तपाईँहरूले फुटाउन खोजिरहनु भएको छ, हिन्दू धर्ममाथि प्रहार गरेर हिन्दू धर्मलाई कमजोर बनाउन खोज्नु भएको छ अरे त।
यो चाहिँ सरासरी गलत कुरा हो। त्यो चाहिँ दिग्भ्रमित भएर चाहिँ अब त्यो खाइरहेको मान्छे, लुटिरहेको मान्छेले दानका नाउँमा, पूर्वजन्मको नाउँमा, पुनर्जन्मको नाउँमा लुटेको मान्छेलाई चाहिँ असर परेर भने मात्रै हो कि त। अब ल भन्नुहोस्, त्यो पुराणमा, त्यो वेदमा, त्यो चाहिँ के अरे मनुस्मृतिमा चाहिँ अब मनुस्मृति धार्मिक कानुन हो। अब निर्णय सिन्धु, धर्म सिन्धु, अब रामायण भयो, वाल्मीकि रामायण, अब महाभारत गीता भयो, उपनिषद 108वटा भए, चारवटा स्मृति भए। त्यहाँ कसो चाहिँ विश्वकर्माले चाहिँ पढ्ने भनेको छैन, क्षेत्रीले पढ्ने भनेको छैन, मगरले पढ्ने भनेको छैन, ब्राह्मण क्षेत्री वैश्य शूद्र भने ब्राह्मणले मात्रै पनि उच्च कोटिको ब्रह्माका सन्तान उनीहरू, यो ब्रह्माको इलाकै होइन। यो मस्तकको चाहिँ मस्तक भनेको शिरको, यो चाहिँ पृथ्वीको शिरमा उत्पत्ति भएको चाहिँ यो मस्त धर्म हो।
मष्ट भनेकै शिवको अंश अनि शिव भनेकै हिन्दू धर्मको अंश हुन्।
शिव भनेका सुन्नुहोस्, शिव भनेका चाहिँ मस्तकका उपासक। हाम्रो मस्त खसको चाहिँ पहिलो मानव शिव, भगवानको आकार आकृति होइन। हेर्नुहोस्, मस्त भनेका चाहिँ के हो भन्नु चाहिँ यो चराचर विश्व ब्रह्माण्ड हो, चराचर जगत विश्व ब्रह्माण्ड निरञ्जन निराकार छ। यो चाहिँ सर्वव्यापी, सर्वयामी, सर्वशक्तिमा छ, देवादेवी महामस्त देव छ, यो निरञ्जन छ, निराकार छ। त्यसो भएको हुनाले हामी खस जातिका देवता को हुन् भन्दा त मस्त हुन्। उसको आकार आकृति छैन, यो प्रकृति पूजक हो। भगवान मस्त मानिसको शरीरमा आएर हामीले चाहिँ त्यो चाहिँ भगवान नै मानिसको मुखरबिन्दबाट चाहिँ भन्ने। हामीले ज्योतिष मान्नु पर्दैन, यो ज्योतिष चाहिँ हाम्रो पाटो होइन। हाम्रो त चाहिँ मस्त धामीबाट चाहिँ मानिसमा चाहिँ अब मस्त चढ्ने, मस्त चढ्ने त्यसलाई गोसाई महाराज भनेर उसलाई सोध्ने, पढाउनीबाट उतार्दाखेरि चाहिँ के भन्छ त्यो चाहिँ हाम्रो साहित्यबाट हुन्छ। विवाह गर्ने, वर्तमान गर्ने, अब त वर्तमान त हाम्रो हुँदैन, हामी त त्यो वर्ण व्यवस्थाको मान्छे होइनौँ। हाम्रा पुर्खा अहिले पनि पावै खस जाँडक्सी खाइरहेका छन्, पानी चलिरहेको छैन। जङ्गेको 1910को कानुन, त्यसपछि त्यो चाहिँ 1920को चाहिँ अध्यादेश, अब त्यो चाहिँ फेरि ती खसलाई चाहिँ क्षेत्री बनाउने जुन चाहिँ जात व्यवस्था उचालिने त्यस्ता त्यस्ता चाहिँ अध्यादेश, त्योबाट पनि नटेरेका चाहिँ मान्छे अहिले पनि अचल पानी नचल्ने छन्। जात व्यवस्था उचालियो भने त जङ्गे चाहिँ के अरे कुँवरको छोरो, उसले चाहिँ सारा ठकुरीका चाहिँ छोरी बिहा गर्नुको निमित्त ऊ चाहिँ के अरे राणा भए। त्यस्तो भएको हुनाले नेपालको चाहिँ हिन्दू धर्म होइन।
कसैले भन्छ भने कहिले चाहिँ लागू थियो त, को थियो त यहाँ, कहिले आयो त प्रस्ताव गरेको, त्यो त इतिहास देखाउनु पऱ्यो नि त। जस्तै मान्छेले चाहिँ मेरो बिहे एकजना मलाई मित्रले भन्नुभयो, पण्डितले, मेरो बिहे चाहिँ 5000 वर्ष पुरानो हो भन्नुभयो। के मतलब त 5000 वर्ष पुरानो? हामीले पनि एउटा अर्कल अनुमानको भरमा हामी पनि 5000 20,000 वर्ष अगाडि चाहिँ धामी उत्पत्ति भएको हामी भन्छौँ, तर हाम्रो त लेखर छैन, हामीले बताउने हो। हामीसँग त चाहिँ लिपिबद्धको शास्त्र त छैन। अब हामी कर्मकाण्ड गर्ने शास्त्र चाहिँ हामी बनाउने तर्खरमा छौँ। तर 2000 अहिले यो सूर्य पात्रो भने विक्रमादित्यको पात्रोमा 2078 वर्ष मात्रै भएको छ। त्योभन्दा अगाडि ग्रह थियो कि थिएन, नक्षत्र थियो कि थिएन, मान्छे थियो कि थिएन, आकाश थियो कि थिएन, पृथ्वी थियो कि थिएन, खगोल थियो कि थिएन, भूगोल थियो कि थिएन, सारा कुराहरूको चाहिँ खोइ त तिथिमिति। त्यसो भएको हुनाले यो चाहिँ अड्कल अनुमानका भरले यति हजार, मेरो उमेर अहिले 5066 वर्ष भयो। मेरा बाबुले भनेको थियो, अहिले चाहिँ मेरो बाबुको हिसाबले चाहिँ म मेरा बाबु आमाले भनेअनुसार चाहिँ म 66 वर्ष भएँ। अब मैले अनुमान गर्दा चाहिँ म 5000 चाहिँ के अरे 66 वर्ष भएको थियो। त्यसो भएको हुनाले चाहिँ जबै मिथ्य कुराहरू भयो नि, अर्कल अनुमानका भरले मेरो उमेर भने मैले 5000 मान्छे बस्छ त। हिन्दूको शास्त्रमा दिव्य 12,000 वर्ष भनेको के हो? हिन्दूको शास्त्रमा चाहिँ तपाईँको चाहिँ 60,000 तपस्या भनेको के हो? र हिन्दूको शास्त्रमा चाहिँ तपाईँको 88,000 शौनकादि ऋषिहरू एकैचोटि चाहिँ गङ्गाका मैदानमा चाहिँ स्वामी सुखदेव के अरे सुखदेवले चाहिँ के अरे गरुडजीले चाहिँ बताएका चाहिँ जो कुराहरू छन्, अब पुराणका कुराहरू जुन बताएको थियो नि, गरुडले बताएको त्यो कहाँ हो त? त्यो 88,000 ब्रह्मचार्य थिए कि ती के थिए कि त्यो अनुमानका अड्कलका भरमा त्यसै चाहिँ यो मिठे कथाहरू चाहिँ काल्पनिक कुराहरू ल्याएर चाहिँ यहाँ हामी खस जातिलाई भुल्याइदिएको। र यो तिथिमिति सुरु भएको चाहिँ एक मिनट, तिथिमिति सुरु भएको चाहिँ 2078 वर्ष यहाँ भयो र पश्चिमाहरूको चाहिँ खगोलशास्त्रमा 2021 वर्ष चल्दैछ। र नेपालको सम्बन्ध हो भने त 1200 वर्ष भएको 1190 लगभग हुन लाग्यो। भनेपछि त त्योभन्दा अगाडि के छ? सबै अर्काको अनुमानका भरले चाहिँ यति ईसा पूर्व भनेर विक्रम पूर्व त कहीँ भनेको छैन, ईसा पूर्व। त्यस पनि अब पुराणमा चाहिँ भारतका मात्रै राजा महाराज थिए, त्यहाँ मात्रै शन्तनु राजा थियो, त्यहाँ मात्रै भरत राजा थिए, त्यहाँ मात्रै के अरे अब हरिश्चन्द्र राजा थिए, त्यहाँ मात्रै चाहिँ शन्तनु राजा थिए। त्यसो भएको हुनाले त्यहाँको मात्रै कथा यहाँ पढ्ने, यो हिमवत खण्ड छुट्टै देश हो। यहाँ पनि चाहिँ गोपवंशी राजा थियो, महेशपाल थियो, किराँत थियो, अब लिच्छवी थियो, तिनको बारेमा पनि पढ्नु पर्यो त। तिनको बारेमा हाम्रो त यहीँ छ त, सप्तकोशी यहीँ छन्, यहीँको महिमा लेख्नुभयो, गङ्गा किन भन्नु पर्यो? अब यहीँबाट बगेर गएका उनीहरू त गङ्गा भयो चाहिँ या अब कर्णाली भयो, या चाहिँ हाम्रो छ नि त नि सप्तकोशी अरुण वरुण तम दुधकोशी सुनकोशी भोटेकोशी तामाकोशी लिखु इन्द्रावती कालीगण्डकी सेतीगण्डकी बुढीगण्डकी मर्स्याङ्दी त्रिशुली कर्णाली सेती भेरी महाकाली भन्ने त हाम्रो त यहीँ छन् नदी। त्यो गङ्गाको मैदानको किन ल्याउने? त्यो विदेशी कुरा ल्याएर देशै सुम्पिने चाहिँ अब सङ्कल्प भइरहेछ। अब यो मान्छेलाई चेतना नभएकोले यो चेतना चाहिँ जाग्नु पर्यो भन्ने मेरो चाहिँ एउटा कुरा पनि हो।
तर सुन्नु न, अब यो भूमि त गुरु गोरखनाथको भूमि हो अरे नि त।
कुनै हजुर
यो त परापूर्वकालदेखि गुरु गोरखनाथको भूमि होइन, जसले चाहिँ यहाँ गोरक्षहरूको अथवा गोरखहरूको चाहिँ रक्षा गरेर बसेको भूमि हो। पृथ्वीनारायण शाहले तिनै गुरु गोरखनाथको आशीर्वादले चाहिँ देश एकीकरण गरे भन्छन्। अनि तपाईँले चाहिँ फेरि होइन यो हिन्दू धर्म हाम्रो होइन भन्नुहुन्छ।
यो गोरखनाथ भन्ने चाहिँ हामी शिव भनेर हामी मान्छौँ अघि। अब महागुरु गोरखनाथ दुर्गा काली माता, अब कुलपितृ वायु थानी सूर्य अग्नि मरुत महादेवी भवानी रक्षा गर कल्याणलाई यत्र सफल पार भनेर चाहिँ हामी त्यसै चाहिँ पुज्छौँ। अब पृथ्वीनारायण शाहका कुरा त अब मैले सुने होइन, अब उसले कसैलाई भनेको हो कि होइन, अब त्यो लेख्नेले बढाइ चढाइ गरेर लेख्यो होला होइन। त्यसो भएकोले यो हिमवत खण्ड चाहिँ अब यो ऋषिभूमि होइन। अब गङ्गाका मैदानमा जन्मिएको चाहिँ वेदव्यासले लेखेको चाहिँ कुरो यहाँ हो भनेर चाहिँ भन्न मिल्छ?
वेदव्यासले के चाहिँ
नेपालको वेदव्यास होइन, यहाँ तनहु भनेको छ नि वेदको, त्यो त कल्पना गरेर जहाँको भन्दा पनि भयो नि, जे पनि त्यो के अरे हलेसीमा चाहिँ अब भस्मासुरले चाहिँ अब उ गरेको चाहिँ शिवजीलाई चाहिँ जसले वरदान दियो त्यसैको चाहिँ शिरमा चाहिँ हात राख्दाखेरि भस्म हुन्छ भनेर चाहिँ वरदान पाएको हुनाले पहिले म पार्वतीलाई हान्छु, शिवकै शिरमा हात राख्छु भनेर पार्वती लोभले गर्दा आफू मऱ्यो भनेको छ नि त। ती त काल्पनिक कुरा हुन् नि। यी सबै धर्म ग्रन्थका कुन चाहिँ पनि धर्मका, चाहे हिन्दूको होस्, चाहे बुद्धिस्ट होस्, चाहे चाहिँ यीशु मसीहले चाहिँ उ गरेको चाहिँ अब यो चाहिँ बाइबल होस्, क्याथोलिक प्रोटेस्ट जुन भए पनि, अब यो बुद्धको चाहिँ त्रिपिटकको चाहिँ वज्रयान महायान हिमायान जे भने पनि, अब यता चाहिँ अब मुस्लिमको अल्लाहको पनि चाहिँ यो सियासुन जे भने पनि त्यो कुरानमा जसै भए पनि यो कल्पनाबाट लेखिएको हो। भगवान् भनेको मान्छेले कल्पना गरेको हो। ईश्वर परमात्मा देवता भन्ने मान्छेले कल्पना गर्यो र अब यो संसारमा ईश्वर छ, परमात्मा छ, भगवान् छ भन्यो।
र यसलाई कहाँ राख्ने त भनेर राम्रो ठाउँमा राख्ने भने चाहिँ यसलाई फुल चढाउनुपर्छ, धुप दिनुपर्छ, हवन गर्नुपर्छ भन्ने कल्पना गरो। मन्दिर बनायो, मन्दिर बनाएर चाहिँ अब मूर्ति राख्नुपर्छ भनौँ। मूर्तिलाई के गर्ने त भन्दाखेरि सास हाल्नुपर्छ भने प्राण राखो। अब त्यसपछि के गर्ने त भन्दाखेरि सास त हालियो, अब नारायण गर्नुपर्छ भनेर प्रतिष्ठा गरो र नाउँ राखो। नाउँ राखेर आजदेखि तिमी ओमकारेश्वर महादेव भयौ, तिमीले हाम्रो जीव ज्यान धन श्री सम्पत्ति चौपाया दौपाया सारा वंश परम्पराको रक्षा गरेर आजदेखि तिमीलाई हामी भक्ति गर्छौँ भनेर मान्छेले भनौँ। कुन चाहिँ देउता आएर बोलेको छ त? कुन चाहिँ ईश्वर आएर बोलेको छ? ईश्वर त चाहिँ देखिँदैन त, निराकार हुन्छ। मान्छेको फोटो राखेर अब यो चाहिँ मेरो देउता, अहिले महात्मा गान्धी पनि देउता भयो नि, मोहम्मद मोहसिन पनि देउता हुन् नि त। अब यता चाहिँ के अरे यीशु पनि देउता हुन्, यीशु मसीह पनि देउतै हुन् नि त। सबै देउता त यो संसारमा कति छन् कति छन्, हिन्दूकै त्यति छोटी छन्, अब अरूका पनि छन् त्यो देउता त। त्यसो भएको हुनाले यो हिमवत खण्ड हो। यहाँ किराँतको धर्म छुट्टै छ, किराँतको पनि शास्त्रमा मुन्दुममा यो सृष्टि भएको छ, बुद्ध धर्म पनि सृष्टि भएको छ। अब अल्लाहले पनि 6 दिनका दिनमा यो चराचर जगत विश्व ब्रह्माण्डमा सृष्टि गरेको छ र प्रभु यीशुले पनि, यीशु मसीहले पनि यो 7 दिनका दिनमा सृष्टि गरेको भनेको छ। सबै धर्ममा सृष्टिको कल्प लेख्नुपर्छ, नभए धर्म चल्दैन। धर्म भनेको त एउटा आस्था हो, धारणा गर्नु कुरा पर्ने कुरा मात्रै हो, यहाँबाट पुण्य प्राप्त हुने कुरो केही होइन। मेरो विचार, मेरो चाहिँ सोचाइ त्यो हो।
अब तपाईँले चाहिँ हिन्दू धर्म र मष्ट धर्म एउटै होइन भन्नुहुन्छ, शिवलाई फेरि हामी पुज्छौँ भन्नुहुन्छ, शिव अब देवी जस्तो अब दक्षिणकालीको पनि कुरा लिनुभयो अघि होइन, देवीहरूलाई पनि हामी पुज्छौँ, तर फेरि त्यही देवीहरूको वर्णन चाहिँ हिन्दू धर्मका धर्मशास्त्रहरूमा गरिएको छ, पुराणहरूमा गरिएको छ। अस्ति एउटा अन्तर्वार्ता आएको थियो AP1 टेलिभिजनमा सायद, मोहन लामा रुम्बा, उहाँले के भन्नुभएको थियो भने यो स्वस्थानीको जुन व्रतकथा छ नि, यो त झन् नेपालीहरूको मौलिक व्रतकथा हो, यहाँका नेवार समुदायहरूको व्रतकथा हो भनिएको छ। अब त्यो त धार्मिक अतिक्रमण होइन नि, त्यस्तो कुराहरूमा त मान्छ नि यहाँ होइन भनी, मतलब त्यो त यहाँको हाम्रो मौलिक धर्म रहेछ भन्ने कुरा त स्थापित भयो नि सर। कहाँबाट खष्ट अब मष्ट ल्याएर चाहिँ होइन हामीले खस धर्म छुट्टै हो भन्न मिल्छ र?
यो चाहिँ मान्छेको चाहिँ चेतनामा कहीँ भएको हो कि र अब अर्कातिर लागिसकेकोहरूले त्यो चाहिँ दिग्भ्रमित भएर यता आउन नसकेको मात्रै हो। तर यो मुलुक हिन्दू धर्मको होइन। यो 5औँ शताब्दीबाट चाहिँ काठमाडौँ भेलीमा सुरु भएको हो। 12औँ शताब्दीबाट चाहिँ केही भएर 15औँ शताब्दीमा चाहिँ देखि चाहिँ पश्चिममा लागेको 600 वर्ष मात्रै खसाङ राज्यमा हिन्दू धर्म आएको हो। र यहाँ चाहिँ 5औँ शताब्दीबाट चाहिँ 1500 वर्ष अगाडि काठमाडौँमा चाहिँ छिरेको यहाँ चाहिँ पहिला अब शङ्कराचार्य आएर यहाँ चाहिँ धेरै चाहिँ ऊ आए, तर पादरीहरूलाई पनि परास्त गरेर चाहिँ अब यो चाहिँ हिन्दूकै उसले चाहिँ जिते कथाहरू यहाँका राम्रा भए।
ए यहाँ चाहिँ पहिले थियो
अब यो किनभने कि तलतिर मासतिर भएपछि केही कुराहरू मिल्छ नि त। हिन्दूका कुराहरू हाम्रा जस्तै साझा देउता भए नि सबै हाम्रा देवी उनीहरूले मान्दैनन्, तर देवी त यी उत्पत्ति भएका हुन् नि। यो हिमवत खण्ड भनेको धामी झाँक्री पन्थको हो, यो धामीबाट चल्ने हो, हामी जोखानाबाट चलाउने हो। हामी चाहिँ यो उसबाट चलाउनेहरू, हामी चाहिँ यो ज्योतिष शास्त्रबाट हाम्रो भाग्य भविष्य निर्धारण गर्ने होइन, हाम्रो धामीबाट चाहिँ भाग्य भविष्य निर्धारण गर्ने हाम्रो परम्परा चाहिँ त्यो रहेछ। हिजो म पनि त्यही हिन्दू राष्ट्र भनेर 3 वर्ष चाहिँ यही के अरे माइती घर मण्डलामा हिँडेको, तर 3 वर्ष, तर मैले पुराण पढेँ, कुरान पढेँ, बाइबल पढेँ र त्यो वेद पढेँ र मनुस्मृति पढेँ, गौतमी पढेँ, शङ्ख पढेँ, पराशर पढेँ, 108वटा चाहिँ उपनिषदहरू पढेँ।
हिन्दू राष्ट्र भनेर
तर यो एउटा चाहिँ काल्पनिक कथा, मिठे कथा मान्छेले रचेका ऋषिहरूले चाहिँ आफ्ना चाहिँ सन्तान दर सन्तानले चाहिँ सुखभोग गरून् भनेर ब्राह्मण वचन शुद्ध भनेर भनिएको। अब ब्राह्मण पनि माग्ने त छन् नि, छैनन् र? अब अहिले पनि चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ यो मुलुकमा ठग्ने, जनतालाई ठग्ने नभएका कुराहरू चाहिँ बठ्याइ गरेर चाहिँ अब भनिहाल्यो भने चाहिँ मैले बाबुलाई अब खरानी बनाएर आएँ, विसर्जन गरेर आएँ, त तेरा बाबुले पाउँछ भनेर अझ पनि गोडा ढोगेर आएछ। अब ढोग्न जाने छेत्री त त्यो त अब सर्वनाश भयो नि। त्यो त बाहुनले यो जन्म पुरे पण्डितले यो जन्ममा उसले सुरक्षित पारो, किनभने उसको धर्ममा त्यही लेखिएको छ हिन्दूमा। त यो चाहिँ छेत्री चाहिँ उसले चाहिँ गोडा ढोगेर मेरो बाबुले पाउँछन्, पुराण लायो भने मैले अर्को जन्ममा पाउँछु भने अर्को जन्म कसको भएको त्यो कहाँ हुन्छ? आत्मा सुन्नुहोस्, आत्मा र अब पर आत्मा भन्ने हुँदैन। पर आत्मा भनेको तपाईँको, आत्मा भनेको मेरो। शरीर र आत्मा फरक हुँदैन। गर्भमा जुन चिजको चाहिँ उत्पत्ति हुन्छ ती आत्मा बन्छ। अब यहाँ जुम्रो आउँछ, त्यो जुम्राको आत्मा चाहिँ यो महिलाबाट उत्पन्न ती हुन्छ। फोहोरमा किरो उत्पन्न हुन्छ, ती आत्मा हुन्छ। आकाशबाट खर्ने गरौडाको ती आत्मा हुन्छ। अब जमिनमा हुने ती अब मांसली भ्याउताहरूको पनि ती आत्मा हुन्छ। त्यसो भएको हुनाले आत्मा कसरी ल्याउने र कसरी लाने, आत्मा हुँदैन।
जुन चिजको उत्पत्ति हुन्छ, रुख पनि अब जङ्गम, अब रुख चाहिँ अब फुलबाट चाहिँ रुख बन्छ, अन्नबाट चाहिँ अब डिमाबाट चाहिँ अब यो सास भएको चिज बन्छ, मान्छेको गर्भबाट सास भएको चिज बन्छ भने आत्मा ती बन्छ। यदि आत्मा र चाहिँ शरीर फरक थियो भने ड्राइभर र गुरुजी जस्तो हो भने त्यो गाडी कहाँ लड्दैछ भनेपछि त त्यो अब ड्राइभरले थाहा पाउँछ नि त। यो अब गाडीले त जोगाउँछ ड्राइभरले त, यो आत्माले त मान्छे मर्न आँटेको छ, एक्सिडेन्ट परेको छ, हात बाँचिएको छ, खुट्टो भएको छ, आइया आइया आठा आठा भनिरहेको छ, ऊ त मग्दसर भएर हेर्छ नि त। यदि फरक थियो भने ए तेरो लागि त म छु, तेरो चाहिँ चलाउने यो शरीर चलाउने त म हुँ भन्छ नि त। त्यो भनेको छैन।
त तपाईँको मतलब आत्मा नै हुँदैन?
आत्मा चाहिँ भयो तर फरक होइन। जुन चिजको चाहिँ अब सृष्टि हुन्छ नि, उत्पत्ति हुन्छ नि, गर्भबाट हुने गर्भबाट भयो, अब अन्न डिम्बाबाट हुने डिम्बाबाट भयो, फुलबाट हुने फुलबाट भयो, तापक्रमबाट हुने तापक्रमबाटै भयो, मैलोबाट हुने मैलोबाटै हो, होइन, फोहोरबाट हुने फोहोरबाटै हो। ती जुन चिज चाहिँ तापक्रमबाट निस्किन्छ नि, यो प्रकृतिको नियमले निस्किने हो, प्रकृतिकै चाहिँ लाउने हो। त्यो चाहिँ त्यो बढेपछि त्यो हल्लिने चलिने गर्ने। जुन चिजको आयु लामो हुन्छ, अब कछुवाको चाहिँ आयु लामो हुन्छ, उसको सबै कुरो चाहिँ दह्रो बनाएको हुन्छ नि। अब जुन चिजको जुम्राको के को चाहिँ हुन्छ, गडौलाको के अब हाड त छैन, केही छैन, त्यो सास भएको छ, कमिलो सास भएको छ, हाड सास छैन, जति पनि मर्छ नि, टेकेपछि मरिहाल्यो नि। त्यो चाहिँ प्राकृतिकको नियमले प्रकृतिले चाहिँ सृष्टि गरेका कुरा हुन्, यो कुनै दैवले सृष्टि गरेको होइन। अब हुने हुनामी दैवले पनि नटार्ने भन्छ क्या, हुने प्रकृतिबाट चाहिँ हुने चिजहरू चाहिँ दैवले पनि टार्दैन। अघि मान्छे के भन्थे, अब यो दैवी घटना भन्थे, होइन, प्राकृतिक घटना भन्ने कुरो त आयो नि त, मान्छे बुझ्दै आयो नि त। विज्ञान हुन्छ, पहिला मान्छे त दिमाग हुन्छ, दिमागबाट चाहिँ ज्ञान बढाउनु पऱ्यो पढेर, त्यसपछि चाहिँ विज्ञान हुन्छ, विज्ञानबाट चाहिँ सूचना हुन्छ, सूचनाबाट चाहिँ प्रविधि बनाएर चाहिँ अहिले मोबाइलमा चाहिँ संसार यहीँ अटो संसार। त्यसो भएको हुनाले अब तपाईँको छैटौँको भावीको कुरा छ, यो मोबाइल त बनेको 32 वर्ष भयो, अब यो मोबाइल पड्केर मान्छे मऱ्यो अस्ति 60 वर्षको मान्छे भने 32 वर्ष भएको चाहिँ के अरे मोबाइल बनेको, अब 60 वर्ष उमेर भएको मान्छेको चाहिँ आएर छैटौँको भावी लेखो त नचाहिने कुरा। मोबाइल भन्ने त्यो छैटौँलाई थाहै थिएन, त्यो एमालेलाई थाहै छैन, त्यो छैटौँ भावीलाई थाहै छैन। त्यसो भएको हुनाले यस्ता कुरा चाहिँ फजुल कुराहरूको पछि लाग्नु हुँदैन। हामी खस जाति हौँ, हाम्रो धर्म मस्ट हो। यदि कुनै अहिले तपाईँलाई म भन्छु, यहाँ हाम्रा केही चाहिँ सेनाका चाहिँ रथीहरू, प्रधान सेनापतिहरू अब होला एक दुईवटा हतियार चलाउन जानेका होलान्, कुरा बुझ्नुभयो, तर हिन्दू धर्मको कुरा गरेर उनीहरू हिँड्छन् नि, त्यो सर्वनाश हुनलाई खोज्या हो। उनलाई त के छ, दुई चारवटा बन्दुक। हामी माओवादी छँदाखेरि मैले भोजपुरको किमालुङको जङ्गलमा चाहिँ म 4 वर्ष चाहिँ 3टा तालिम गरेको, 4 वर्ष आर्मीमा खाएको, 3 वर्ष प्रहरीमा मैले ट्रेनिङ लिएको, म प्रमाणपत्र देखाइदिन्छु। मैले किमालुङको जङ्गलमा गएर चाहिँ माओवादीलाई दिने 1.5 महिना ट्रेनिङ गराएको त्यो माओवादीलाई।
माओवादीले?
म कर्मचारी जागिर छोडेर मलाई किनभने बयान गरेर थुनाइयो, अनि त्यसपछि चाहिँ म तपाईँको चाहिँ किमालुङको जङ्गलमा गएर सिकाएँ। पछि आम माफी भयो, हामी आयौँ। त्यसपछि चाहिँ उनीहरूले भने कागज गरेर चाहिँ हामीले चाहिँ उ गऱ्यौँ। म राकसको धनकुटाको अन्त
अनि माओवादीले ट्रेनिङ दिए मान्छे तपाईँ हिन्दू राष्ट्र चाहिन्छ भन्दै अनि उफ्रेको पछि
होइन, माओवादीले पनि गलत गरे। हामी चाहिँ राम्रो कामको चाहिँ सबै कुराको चाहिँ राम्रोको चाहिँ समर्थन गर्ने, शत्रुको भए पनि नराम्रो कामको चाहिँ मित्रको भए पनि विरोध गर्ने, मेरो चाहिँ सिद्धान्त त्यो हो नि। कुरा बुझ्नुभयो त? कहिले झुकेर मैले चाहिँ 30 वर्ष चाहिँ निजामतीमा जागिर खाएँ, 7 वर्ष आर्मी र पुलिसमा गएर खाएँ, कहिले झुकेर मैले नखाएको, नटेरेपछि मैले छोडिदिएको। तपाईँले मैले धेरैवटा चाहिँ उपसचिव र कार्यालय प्रमुखलाई त भौतिक कारवाही गरेको छु। इतिहास हेर्नुलाई यही काठमाडौँमा मन्त्रालयमा पनि मैले हातपात गरेको छु, सचिवलाई हातपात गरेको छु, भगाएको छु मैले यातायातमा त
हातपातै गर्नुभयो। माओवादीको मान्छे भनेपछि त्यति बेला भएको थियो नि त।
होइन। अहिले पछि 70 सालमा पनि होइन।
माओवादीले ट्रेनिङ दियो भनेपछि भागिहाल्छ नि।
यो चाहिँ तपाईँको के छ भने हाम्रो चाहिँ नेपालमा यो अब अहिले भन्छ नि एमसिसीको विरोध गर्छन् नि, एमसीको विरोध गर्न कुनै तुक छैन। दुई चारवटा चाहिँ दफाहरू चाहिँ संशोधन हुनुपर्छ, जस्तै भारतको स्वीकृति दिनु परेन। अब नेपालमा पनि त चाहिँ यहाँ छ नि त चाहिँ यो के अरे मलेप यहाँबाट हुनुपर्छ, सुरक्षा ग्यारेन्टी नेपाली सरकारले चाहिँ सेना मार्फत गराउनुपर्छ भन्ने हाम्रो दुई चारवटा पाँचवटा कुराहरू चाहिँ यो संशोधन भयो भने विदेशी पैसा आउँछ, विकास हुन्छ। त्यो नेपालै खाने नेपालै लाने त होइन नि। यो मान्छेले भ्रम फल्न जसले चाहिँ यो अहिले म पनि चुनावमा उठेर चाहिँ जमाना जफत भएको मान्छे, त्यसो भएकोले यो के अरे माइती घर मण्डलामा जो छ नि त्यो गाँसा छ वडाको चाहिँ नि वडा सदस्यमा पनि जमाना जफत भएको मान्छे त्यहाँ आएर चाहिँ विरह पोखेका हुन् नि, आफ्नै ठाउँ खाने काहीँ पाएको छैन, विरह पोख्न त्यहाँ आएका छन्।
चुनावमा नि उठ्नुभयो।
त्यो बोल्ने त अब त्यहाँ कहिले पनि 500 मान्छे हुँदैन। एमालेको मान्छेमा 10,000 आउँछ एकचोटि, माओवादीकोमा चाहिँ 8,000 आउँछ, काङ्ग्रेसकोमा 15,000 मान्छे आउँछ।
अब यो राजावादी भन्ने, अनि अर्को चाहिँ यो नागरिक समाज भन्ने, स्वतन्त्र नागरिक समाज भन्ने, राष्ट्रवादी नागरिक समाज भन्ने, अनि यो एमसी विरोध गर्ने भनेको 400 5 मतलब चाहिँ 100-150 मान्छे हुने, अनि आफ्नो दुःख वेदना पोखेर जाने भन्ने। जस्तै अब त्यो चाहिँ हाम्रो पूर्व सेनापति, हाम्रो खस जाति पूर्व सेनापति कटुवालज्यूले अस्ति हिन्दू राष्ट्र भन्नु, उनलाई अब त्यो के अरे मर्ने बेलामा चाहिँ नि अब त्यो भन्दा नि वंशको विडम्बना।
फेरि हिन्दू राष्ट्र भन्ने अमेरिका घुम्न जाने भने
होइन, उहाँले चाहिँ त्यो चाहिँ भन्नुको तात्पर्य के हो भने अब बुढेसकालमा अब म पनि 66 वर्ष भएँ, म यहाँ खोटाङ पुग्थेँ 2 दिनका दिनमा, अब म अहिले मलाई 10 दिन लाग्छ, किनभने अब उहाँ पनि अब 2005 सालको मान्छे, अब उहाँको जन्म त कति महेन्द्रले 5 साल बनाइदिएको छ के वीरेन्द्रले अघि, अब उहाँले चाहिँ अब अहिले हो उहाँले मिलाइदिएको चाहिँ जन्म चाहिँ मिलाइदिएको नभए लामो थियो, अब पछि सेनापति खाना पाउनुभयो।
वीरेन्द्रले बनाइदियो हो उहाँको जन्म।
अब उहाँ चाहिँ ओखलमा जान अहिले बुढो मान्छे हुनुभयो नि, यो शरीरको त अन्तिम, यो जीवनको त अन्तिम यात्रामा जे भन्दा नि भयो। ऊ अर्को चाहिँ प्रेमसिंह बस्ने हुनुहुन्छ उहाँ जरसाब, उहाँ जे भन्दा नि भयो, अर्काले जे भन्दा नि भयो। अब यो कुनै दम र तुक
मान्छे अब यहाँ हिन्दू राज्य चाहियो भनेर रुन थालिसके, रुन्छन्।
होइन, रुएर मर्छ भने मलाई अमेरिका चाहियो, मलाई भारतको दिल्ली पनि यहाँ चाहियो, मेरो जग्गा चाहियो, मलाई मिल्छ, रुएर पाउँछु म।
होइन, नेपालमा रोएर देश कमाउने हिँडेका पनि छन्।
त्यो जुन कुरो होइन, जुन कुरो आफू काबुभन्दा बाहिरको छ त्यो बाहिरको चिजको चाहिँ लालचा गर्नु हुँदैन, हुने कुरालाई चाहिँ समय सार्नु हुँदैन, जुन कुरो हुँदैन त्यसमा लालचा गरेर पछि लाग्नु पनि हुँदैन।
त्यसो भए त सुन्नु न, त्यसो भए त शाहवंशीय राजाहरू विष्णुको अवतार भनेर अहिले सबले भनिरहेछन् होइन, राजालाई देशप्रेम हुन्छ भनेर, राजा त विष्णुको अवतार होइन रहेछन् है।
होइन, यो त हिन्दू, यो त 12औं शताब्दीमा चाहिँ के अरे चाहिँ उताबाट आएका राजा बादशाहहरू छ नि, जो उताबाट चाहिँ तपाईँलाई म बताइहाल्छु।
ल तपाईँ के भन्नुहुन्छ उहाँलाई? बताउनुहोस्
अब इन्डियाका चाहिँ अब त साधु सन्त मन्त योगी जोगी फकीर प्रपञ्चार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजाजी मठाधीश पीठाधीश सिद्ध र चाहिँ कैलाशानन्द विवेकानन्द हजार सरस्वती योगी बाल योगी यिनीहरू मान्छेले चाहिँ यो यस्तो भनेर लगाइदिए आफ्नो प्रभुत्व जमाउनको निमित्त। हिन्दूका ब्राह्मण जातिहरू चाहिँ सर्वश्रेष्ठ सबभन्दा माथिल्लो उपल्लो चाहिँ जात व्यवस्थाका मान्छे, यो संसारका ब्रह्माको सृष्टि। अब ब्रह्माको सृष्टिमा को पर्छ त भन्दाखेरि अब ब्रह्माको चाहिँ अब छोरी भनौँ न उसलाई चाहिँ के अरे दक्ष प्रजापतिका 33 कोटी छोरी चाहिँ 13वटा काशी विषय गरेको अडिडी डिडी डनुकारा गोरा सिङ्गीका कोर्दा पर्दा वैष्णव बिन्दे कपिल कर्दु मनुका चाहिँ सन्त ब्राह्मण क्षेत्री वैश्य शूद्र यो भनेको छ। अब किराँती त अर्कैको रहेछ, हङ हो सभ्यताको रहेछ, हामी त चाहिँ बेबुलियन सभ्यताका चाहिँ अब एथेन्सका छौँ हामी। अब त्यो चाहिँ भारतीयहरूले आएर चाहिँ भारतबाट ल्याएर चाहिँ यहाँ चाहिँ राजालाई हात लगाइदिए तिमी विष्णु हौ भनेर लगाइदिए, तिमीले पनि हामीलाई चाहिँ मान्नुपर्छ। किन मान्नुपर्छ भनेदेखि चाहिँ र त्यसो भएकोहरूले विष्णुलाई चाहिँ राजालाई चाहिँ विष्णु अवतार भन्दै, के को राजा विष्णु, विष्णु अवतार भन्दै अहिले भ्रष्ट पार्दैन थियो। अहिले भगवान्ले त यदि भगवान् हुन् भने साक्षात् भगवान्ले त यो संसार त ध्वस्त पारिदिन्छ नि त। यो
शिशुपालले श्रीकृष्णसँग न्यु खोज्दा।
होइन, त्यो त कागजका पानामा नि, कागजका पानामा भनेको नि। अब कृष्णको चाहिँ मूर्ति चाहिँ आएर चाहिँ मुगलले लडायो त त्यो के गर्छ कृष्णले? अब शिवको चाहिँ विश्वरूप मन्दिर लडायो त के गरे त चाहिँ शिवले उहाँ बनारसमा? अब अयोध्याको चाहिँ राम मन्दिरमा जामरी मस्ती बनायो त अब के गरे त रामले? पहिला त्यहाँ जानुहोस्, पहिला धरातलको कुरा बुझ्नुहोस्, शास्त्रको कुरा होइन, भएको इतिहास बुझ्नुहोस्। अब यहाँ आफूलाई खानाको निमित्त लगाइदिए, अब राजालाई हात लिएपछि सबैलाई हिन्दू बनाउनुपर्छ भनेर लाएर चाहिँ राजालाई विष्णु अवतार भनेर अरू मान्छेलाई गोडा ढोगाएर चाहिँ दान लिने काम भयो। अब पूर्वजन्म पूर्वजन्म कुरा ल्याइयो। अब यस्तो गरेर चाहिँ हामीलाई ठग्ने काम मात्रै भयो। देवी देउता त मैले अघि भने मान्छेले रचेको, ईश्वर परमात्मा मान्छेले रचेको, मान्छेले कल्पना गरेको चिज हो नि। प्रकृति त यो अहिले पनि तपाईँलाई म भनिदिन्छु, अहिले पनि हिन्दू शास्त्रमा सूर्य सात घोडामा हिँडिरहेको छ। पृथ्वी चाहिँ बिहानदेखि बेलुका चाहिँ अब पश्चिममा गएर फेरि बिहान राति चाहिँ पूर्वमा जान्छ भनिरहेको छ। अब तपाईँको चाहिँ ज्योतिष शास्त्रमा त सूर्य त चाहिँ अब अहिले त यो खगोल शास्त्रमा त अटल छ, पृथ्वी गोलो छ भने त अन्तरिक्षमा गएपछि पनि थाहा भयो नि त। यो त पृथ्वी त के अरे अटल छ, सूर्य चाहिँ बिहानदेखि बेलुकासम्म हिँड्छ सात घोडामा भन्ने थियो शास्त्रमा। अब मिल्छ? नमिल्ने कुरा गर्नु हुँदैन नि त। कुन चाहिँ पण्डितले यो कुराको गर्न सक्छ? कुन चाहिँ पण्डितले मेरो 5000 वर्ष अगाडिको वेद भन्न सक्छ? 2078 वर्ष चल्दैछ सालसम्म, 2021 वर्ष चल्दैछ चाहिँ खगोलशास्त्रको चाहिँ अब ग्रेगोरियन पात्रो भनेपछि त अब यो कहाँबाट आयो त त्यस्तो कुरो? अनुमानका अड्कलका भरमा लेखिएका शास्त्र हुन्। त्यसो भएको हुनाले यसको दुम्रो तक छैन। कुनै पनि धर्ममा हामीले चाहिँ लाग्नुभन्दा पहिला त्यसको सार तत्त्व बुझ्नु पर्यो।
अब म पहिला ज्योतिष हुँ, म धामी हुँ, म सबै कुरो जान्दछु नि। म त यसरी चाहिँ यो अहिले यो जुन चाहिँ मान्छे छन् नि, अहिले जुन चाहिँ हाम्रा खसमै पनि त्यही सर्वनाश हुनलाई चाहिँ यी चाहिँ कस्ता मान्छेले आएछन्, चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचार सुन्ड मसुन्ड मुन्द्रे मुसले कुण्डले चन्दले पिण्डले माफिया माफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी ज्यानमा र असत्य अपराधी साम्राज्यवाद नोकरशाही दलाल पुनः खोजे झोले नबोले हुके चम्चे छाते डन गन पुरातनवादी सोचवादीका हैकमवादी शैलीवादीका विस्तारवादी नीतिवादी महन्ते घुमन्ते फिरन्ते उडन्ते गतिहरम मतिहरम हुतिहरम नीतिहरम अब पापी पामर सिल्ली जस्ता मान्छेहरू चाहिँ लागेका छन्। उसले चाहिँ यो चाहिँ धर्मको सारतत्त्व नबुझिकन होमा अब पहिलेदेखि प्रभाव पारेको हुनाले त्यो प्रभावका पछि लागेका मात्रै हुन्। कसका चाहिँ श्रापले चाहिँ को भिखारी भएको छ, कसका आशीर्वादले को कुबेर भएको छ, धनाढ्य भएर हिँडेको छ। त्यसो भएको हुनाले धर्म त मान्छेले जुनसुकै धर्ममा पनि जान्छ र आफ्नो पद यो धर्म मात्र तपाईँलाई म एउटा कुरो बताइदिन्छु लास्टमा। नेपालबाट हिन्दू धर्म, नेपालमा हिन्दू धर्म आयो भने हिन्दू राष्ट्र नेपालमा भने 5 लाख मान्छे इन्डिया पस्छन्, 1 लाख मान्छेको हत्या हुन्छ, 17,000 मान्छे मरेर आएको धर्मनिरपेक्षता, 17,000 मारेर आएको सङ्घीयता। अझ म भन्छु र तपाईँको चाहिँ अझ 11वटा प्रान्त हुनुपर्छ, लिम्बुवान, खुम्बुवान, अब तामसालिङ, नेवार, तमुवान, मगरात, अब शिल्पी के अरे शेर्पा, खस, थारू र मधेसीको आफ्नो भूमिको त आफैले माया गरेर चाहिँ विकास गर्छन्। कुरा बुझ्नुभयो? त्यसो भएकोले एउटाको प्रभुत्व जमेपछि त्यहाँ उसले विकास गर्न नसकेको। आफ्नो नेपाल प्रान्त हुँदैमा नेपाल त के हुन्छ? नेपाल त विखण्डन हुँदैन, नेपाल झन् मजबुती हुन्छ, झन् दह्रो हुन्छ, पृथ्वीको शिर सगरमाथा भएको। अब भनौँ न सबैले बुद्ध राष्ट्र भन्यो भने हामी चुपाएर लाउनु, किन बुद्ध जन्मिएको देश, संसारमा शान्ति फैलेको देश, कहाँको विदेशी धर्म ल्याएर हिन्दू हिन्दू भने को त्यो भने सर्वनाश हुन्छ त्यसको, यो हुनै सक्दैन।
भनेपछि हिन्दू धर्म नै भारतको हो।
भारत हो, जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते ब्राकल्पे भनेको के हो त त्यो?
ठिक छ, अब यस विषयमा विवेचना गर्छौँ हामी र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद हजुर। यहाँहरूको चाहिँ अब यो पिएमबी मिडियाले पनि अब चाहिँ सबै मान्छेहरूले चाहिँ यसलाई रुचाउन् र यसो चाहिँ उत्तरोत्तर प्रगति होस्, यहाँहरूको पनि चाहिँ उत्तरोत्तर प्रगति होस्, यति भन्दै म पनि बिदा भएँ।